सहित 30 भन्दा बढी कूटनीतिज्ञसँग आज संयुक्त भेट गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन आजको मौसम पूर्व अनुमान पहाडको केही स्थानमा मध्यम वर्षा, तराईमा तातो हावा चल्ने, साथै प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको फाइल खोल्ने तयारी सरकारले गरेपछि प्रचण्ड रिसाए, भन्छन् आन्दोलन गर्न अगाडि बढ्छौं, यसरी दिँदैछन् सरकारलाई धम्की। प्रधान न्यायाधीश नै बदलिँदा पनि अझै पनि सुध्रिएन अदालत। देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। सार्वजनिक लेखा समितिमा बेरुजु समीक्षा कुन मन्त्रालयको कति, यसको पुरा जानकारी। नेकपाको असन्तुष्टिका बीच पनि मधेसमा सरकार विस्तारको तयारी तीव्र। ठमेलमा विदेशी महिलाको यौन धन्दा, प्रहरीले 4 अपरेसन चलाएर 41 जनालाई समात्यो। सरकारलाई अर्को झट्का, देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। के विषयमा टेकेर दियो त यस्तो आदेश? देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। सार्वजनिक लेखा समितिमा बेरुजु समीक्षा कुन मन्त्रालयको कति, आर्थिक अनुशासन कायम गराउने मुख्य लक्ष्यमा लेखा समितिले काम गर्छ, सभापति खड्काको भनाई। देउवा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश दिएपछि चौतर्फी विरोध। प्रधानमन्त्रीको प्राथमिकता अहिले काममा छ, विदेश भ्रमणको योजना छैन, सस्मित पोखरेलको भनाई। सरकारका प्रवक्ता भन्छन् सभापतिको भारत भ्रमणमा प्रधानमन्त्रीको कुनै सम्बन्ध छैन। सुकुम्बासी न्यायको लागि सङ्घर्ष समितिद्वारा देशव्यापी आन्दोलनको घोषणा। दक्ष र गुणस्तरीय मात्र नभई कर्तव्यनिष्ठ जनशक्ति उत्पादन गर्न प्रधान सेनापति सिगदेलको आग्रह। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने, प्रवक्ता भन्छन् बोल्नुपर्ने ठाउँमा बोल्नुहुन्छ। काङ्ग्रेस एकताका लागि डाक्टर शेखर कोइरालाले राखे यी 5 प्रस्तावहरू। चौतर्फी घेराबन्दीमा परेपछि ओलीले सम्झिए भियतनामी कम्युनिस्ट नेता हो ची मिन्ह। दुर्गा परसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दायर। सङ्क्रमणकालीन न्यायको विषयमा निष्कर्षमा पुर्याउन सरकार गम्भीर छ, सोभिता गौतमको जिक्र। फिर्के खोलामा पूर्व माओवादी नेताको 5 तले घर, भन्छन् जुवा खेलेको थिए हारे। जिम्मेवारी खोज्ने चेतावनीपछि सदस्यता अदावधि गर्न जुट्यो मोरङको काङ्ग्रेस। र यस्ता छन् मन्त्री परिषदको बैठकका आजका मुख्य 4 निर्णयहरू। के के निर्णय गर्यो त मन्त्री परिषदले? दुधमा रसायन र अखाद्य चिल्लो पदार्थ भेटिएपछि जोरपाटी डेरीमा सिलबन्दी। आज प्रतिनिधि सभाको बैठक बस्दै 3वटा विधेयकमा छलफल हुने। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ आजको कार्यसूची। सहकारीको 21 अर्ब ठगलाई राज्यकै संरक्षण, गोल्छादेखि पाण्डेसम्म समातिए भेटिएनन् जीबी राई। जीबी राईलाई पक्राउ गरेर ल्याउने सरकारको के छ त तयारी, यसको पुरा जानकारी। काठमाडौँमा बिहानै वर्षा, मौसम विभाग भन्छ कोशी र बागमतीमा चट्याङसहित पानी पर्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठक मंगलबार बिहान 11 बजे बस्ने भएको छ। संघीय संसद सचिवालयका अनुसार बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची सम्भावित रहेको छ। साथै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने जनाइएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 तथा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको दफादार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गरिने संसद सचिवालयले जानकारी दिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आजुराणा देउवालाई सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ गर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उनीहरूलाई पक्राउ गर्न अन्तरिम आदेश जारी गरेको छ।
गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दा विशेष अदालतमा दर्ता हुनुपर्ने व्यवस्था रहेको छ। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले उक्त पक्राउ पुर्जी कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको जनाइएको छ। सम्पत्ति शुद्धिकरण विभागको पक्राउ पुर्जी विरुद्ध देउवा दम्पतिको तर्फबाट सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। रिटमा आफू अनुसन्धानमा सहयोग गर्न तयार रहेको, सम्पत्ति स्रोत देखाउन मन्जुर रहेको तथा पक्राउ गर्नुपर्ने अवस्था नरहेको जिकिर गरिएको थियो। उपचारका लागि ब्याङ्कक पुगेका देउवा हाल हङकङमा रहेका छन्। यससँगै सरकारले देउवा विरुद्ध रेड कर्नर नोटिस जारी गर्दै इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी समेत गरेको बताइएको थियो। सर्वोच्च अदालतमा अझै पनि काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू भर्ना लगेका कारणले यस्तो भएको भन्दै बाहिरी रूपमा विश्लेषण भइराखेको छ। अदालत सफा नहुन्जेलसम्म कोही पनि अपराधीले सजाय पाउने अवस्था नभएको जिकिर गरिएको छ। ठुलालाई चेन र सानालाई ऐन अहिले पनि भइराखेको बताइएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आज मंगलबार युरोपेली संघ युका 22वटा देशसहित दक्षिण एसिया पूर्वी मुलुकमा गरी 30वटा भन्दा बढी कूटनीतिज्ञसँग शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। गत 13 चैत्रमा प्रधानमन्त्री नियुक्त भएका शाहले यो दोस्रो ठूलो सामूहिक कूटनीतिक भेटघाट गर्न लागेका छन्। यससँगै उनले 25 चैत्रमा नेपालका लागि 17 देशका राजदूतसँग छलफल गरेका थिए। काठमाडौँमा रहेका तथा भारतको नयाँ दिल्लीबाट आएका कूटनीतिज्ञहरू सम्मिलित यो उच्चस्तरीय बैठकमा मंगलबार बिहान 11 बजे सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा तय भएको छ। परराष्ट्र स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री शाहले मन्त्रालयद्वारा तयार पारिएको छोटो लिखित मन्तव्य राख्नेछन् भने यू सम्बद्ध तथा अन्य राजदूतहरूले आफ्ना धारणा र चासोहरू प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार यस भेटघाटको क्रममा प्रधानमन्त्रीले नेपाल सरकारको वर्तमान प्राथमिकता स्पष्ट पार्नेछन्। छलफलमा मुख्य गरी द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने र सहकार्य विधि आयामहरूमा केन्द्रित रहने जनाइएको छ। कूटनीतिक अधिकारीहरूको अनुसार यसले नेपालको बैठकमा आफ्नो दुईवटा चासोहरूलाई विशेष जोडका साथ उठाउने तयारी गरेको छ। हवाई सुरक्षा नेपाली आकाशलाई युरोपेली संघ इयुको हवाई सुरक्षा कालो सूचीबाट हटाउनका लागि ठोस पहल र सहयोग गर्न आह्वान गर्ने, अन्तर्राष्ट्रिय समर्थन नेपाललाई अति कम विकसित देश एलडीसी को समूहमा यथावत राख्नका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन जुटाउने। यससँगै नयाँ दिल्ली र काठमाडौँमा कार्यरत 22 युरोपेली कूटनीतिज्ञहरूले टोलीले सोमबार नेपालको प्रमुख मन्त्रीहरूसँग भेटवार्ता गरिसकेको छ। टोलीले परराष्ट्र मन्त्री शिशिर खनाल, सस्मित पोखरेल र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक पौडेलसँग छुट्टा छुट्टै छलफल गरेको थियो। यसबाहेक कूटनीतिज्ञहरूले नेपालका निजी क्षेत्रका अगुवा, नागरिक समाजका प्रतिनिधि र युवा नेताहरूसँग पनि संवाद गरेका छन्। युरोपेली संघको नेपाल स्थित कार्यालयमा जारी गरेको विज्ञप्ति अनुसार यो सामूहिक भ्रमणले नेपालको नयाँ सरकारसँगको सम्बन्धलाई थप बलियो र सुदृढ बनाउने प्रतिबद्धता पुनः पुष्टि गरेको छ। उक्त प्रतिनिधि मण्डलमा France, Germany, Italy, Netherlands, Spain, Sweden लगायत 22 युरोपेली मुलुकहरूका राजदूत तथा नियोग उपप्रमुखहरूको पनि सहभागिता रहने जिक्र गरिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुने रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्यव्यस्तताका कारणले प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको उनको भनाइ छ। प्रधानमन्त्रीज्यू अहिले भारत मात्र होइन, अन्य कुनै पनि देशको भ्रमणमा जाने तयारीमा हुनुहुन्न। हामीले अहिले सरकारको सुरुवाती 100 दिनको कार्ययोजना र लक्ष्यमा नै बढी केन्द्रित छौँ, उनले भने। सभापतिज्यूको भ्रमण नितान्त निजी र पार्टीगत हुन सक्छ, यसमा प्रधानमन्त्रीज्यूको कुनै सम्बन्ध छैन, उनले बताएका छन्। बजेट निर्माणको तयारीको विषयमा मन्त्री पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको बताएका छन्। अधिकांश मन्त्रालयले आफ्नो योजना र कार्यक्रमहरू प्रस्तुत गरिसकेको उनको भनाइ छ। बजेट निर्माण प्रक्रिया व्यवस्थित ढंगले अगाडि बढिरहेको उनले बताइराखेका छन्। सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा मन्त्री पोखरेलले यसलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्। सिंहदरबारभित्रको आवत जावतलाई थप व्यवस्थित र सहजीकरण गर्नका लागि कार्यविधि बनाइएको उनले भने। कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयलाई सर्वसाधारण र कर्मचारी सबैको लागि सहज बनाउन खोजिएको हो। गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उनले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको जानकारी दिए। यद्यपि प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने उनको भनाइ रहेको छ। उता सांसदहरूले न्यायाधीश र कानुन व्यवसायी वकिलको सम्पत्ति छानबिनको प्रस्ताव गरेका छन्। सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तिको सम्पत्ति छानबिनको माग भइरहेको बेला सांसदहरूले न्यायाधीश र वकिलहरूको सम्पत्ति पनि छानबिन गर्ने प्रस्ताव गरेको जनाइएको छ। भारतमा वेबसाइटमा हेऱ्यो भने न्यायपालिका न्यायाधीशहरूको सम्पत्ति देखिन्छ, अहिले पनि हामी हेर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानले भन्छन्, तर नेपालका न्यायाधीशहरूको सम्पत्ति गोप्य राखिनेछ भने यो नियमको नियमावलीमा व्यवस्था भएका कारणले पारदर्शी छैन उनले बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले यस्तो बताएका हुन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम पनि उपस्थित रहेकी थिइन्। मन्त्री गौतमलाई सम्बोधन गर्दै सांसद नेउपानेले यस्तो किसिमको कानुनले न्यायालयलाई शुद्धिकरण र सुदृढीकरण नहुने जानकारी दिएका छन्। अविलम्ब न्यायाधीशहरूको सम्पत्ति हरेक वर्ष आफ्नो वेबसाइटमा सर्वोच्च अदालतको वेबसाइटमा रहने गरी कानुन संशोधन गर्नु पर्यो उनको प्रस्ताव छ। अहिलेसम्मका न्यायाधीशको सन्दर्भमा न्याय परिषद ऐनले नै निर्धारण गरेको समिति न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नुपर्ने उनले बताएका छन्। सांसद गौतमले मन्त्री गौतमलाई यस्तो आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद राम विनोद यादवले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक हुनुपर्ने र छानबिन हुनुपर्ने माग समर्थन जनाए। साथै कानुन व्यवसायीले लिने सेवा शुल्क निर्धारण गर्नुपर्ने र उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्नेमा जोड दिएका छन्। न्यायाधीशज्यूहरूको सम्पत्ति विवरण मात्र होइन, वकिल साहबहरूले लिने फी शुल्क कुन मुद्दामा कति फी लिने भन्ने उनले भने, वकिलज्यूहरूले कति लिने अथवा के गर्ने भन्ने विषयमा पनि एउटा स्पष्ट कानुन हुनुपर्दछ। कुन मुद्दाको कति शुल्क लिने भनेर तय भएमा भएका कारणले सेवा गराइमा मारमा पर्ने गरेको उल्लेख गर्दै उनले शुल्क तोक्ने गरी कानुन आवश्यकता रहेको औल्याएका छन्। साथै कानुन व्यवसायीहरूलाई समेत सम्पत्ति छानबिनको दायरामा राख्नुपर्ने उनको आग्रह रहेको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिले देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले आफूहरूले अगाडि सारेका 15 बुँदे माग पूरा नभए आन्दोलन गर्ने भन्दै देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। उनीहरूले विकल्प दिएर मात्र डोजर लगाउनु पर्ने, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेकालाई जमिन सहित उचित व्यवस्था गर्नुपर्ने, नागरिकको संवैधानिक र मानवीय अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। समितिका संयोजक खगेन्द्र पौडेलले लाखौं भूमिहीन सुकुम्बासी समुदायमाथि वैकल्पिक पुनर्स्थापना, उचित व्यवस्थापन बिना डोजर चलाइएको सङ्घर्षमा उत्रिन बाध्य भएको भनाइराखेका छन्। उनले अहिले बसेकै स्थानमा जमिन दिँदा पनि सरकारको ध्यान आकर्षण गराएका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीलाई बिना विकल्प डोजर लगाउने आफूहरूको मानव अधिकारको हनन समेत भएको समितिले जनाएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले भोलि यहाँ स्थित युरोपी संघ युमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग संयुक्त भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सामूहिक भेटको अवसरमा नेपाल वर्तमान प्राथमिकता जानकारी गराउने, द्विपक्षीय सम्बन्ध थप सुदृढ तुल्याउने र सहकार्यको विविध विषयमा छलफल केन्द्रित हुनेछ। यस अघि चैत्र 25 गते प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक रूपमा भेट र संवाद गरेका थिए। उता नेपाली कांग्रेसले क्रियाशील सदस्यता अदावधिलाई सहज र द्रुत गतिमा अगाडि बढाउन पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा कांग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिले यहाँ आज बसेको बैठकले सबै संगठनात्मक संरचनालाई प्रयोग गरी अनुगमन गर्न समितिको तर्फबाट सातै प्रदेशका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकेको छ। बैठकले डाक्टर डिला सङ्ग्रौलालाई कोशी प्रदेश, बहादुर सिंह लामालाई बागमती र उदय शमशेर राणालाई सुदूरपश्चिम, मुक्ता कुमारी यादवलाई गण्डकी, जानकी सिंहलाई कर्णाली, देवराज चालिसेलाई मधेस र अमर सिंह पुनलाई लुम्बिनी प्रदेशको जिम्मेवारी तोक्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। पार्टीको 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता वितरण तथा विभिन्न कारणवश यसअघि नवीकरण हुन नसकेका क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण गरी केन्द्रीय प्रणालीमा प्रविष्ट गर्न कार्ययोजना यही जेठ 21 गतेभित्र सम्पन्न गर्नुपर्ने बैठकले निर्णय गरेको छ। बैठकले कांग्रेसको 14औं महाधिवेशनको क्रममा गठन भएको क्रियाशील सदस्यता छानबिन समितिले 15औं महाधिवेशनमा आधिकारिकता दिने गरी प्रदान गरिएको क्रियाशील सदस्यतालाई पुरानो सदस्यता मानी नवीकरण प्रक्रियामा समावेश गर्न जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव दुलालले बताउनु भएको छ। बैठकमा विभिन्न पार्टीबाट कांग्रेसमा समायोजन भएका व्यक्तिहरूको हकमा सदस्यता सम्बन्धी समस्या समाधान गर्न सदस्यता व्यवस्थापन केन्द्रीय समितिको तर्फबाट जिल्लाहरूमा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको छ। त्यसका लागि डाक्टर गोपाल दहितलाई बारा, अङलुङ शेर्पालाई सिराहा, अब्दुल सतारालाई धनुषा, राजीव ढुङ्गानालाई सप्तरी, कुसुम थापालाई सोलुखुम्बु लगायतको रहेको छ। उता नेपालको प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक ठमेल क्षेत्रबाट प्रहरीले आज सोमबार मात्रै 5 विदेशी महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी वृत्त सूर्यखुट्टे समेतको टोलीले विदेशी 5 महिलालाई पक्राउ गरेको जनाएको छ। परिसर काठमाडौँका प्रमुख तथा एसएसपी रमेश थापाका अनुसार पक्राउ पर्नेहरूमा 4 जना युगाण्डाका महिला छन् भने 1 जना केन्याकी महिला रहेकी छन्। उनीहरू पक्राउ पर्नुको मुख्य कारण नै यौन धन्दा रहेको पाइएको छ। प्रहरीका अनुसार विदेशबाट काठमाडौँ आउने र ठमेल क्षेत्रलाई अखडा बनाएर यौनकर्मीहरूको रूपमा काम गर्ने, यौन धन्दाका लागि मोलमोलाई गर्ने पाएपछि उनीहरू पक्राउ परेका छन्। स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुने ठमेलमा रात्रिकालीन व्यवसाय लक्षित गर्दै उनीहरूले रातको समयमा यौनकर्मीको काम गर्ने गरेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। उनीहरू विरुद्ध म्याद थप लिएर अनुसन्धान अगाडि बढाइने उनले बताएका छन्। यसको 3 दिन अघि जेठ 8मा मात्रै ठमेलबाट प्रहरीले 7 जना विदेशी महिलालाई पक्राउ गरेको थियो। उनीहरू पनि युगाण्डाकै रहेको प्रहरीले जनाएको छ। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई अनावश्यक हैरानी गर्दै बाटो छेक्दै यौन धन्दाको मोलमलाई गर्ने गरेको पाएपछि उनीहरू पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरी जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानको क्रममा उनीहरूको मुख्य उद्देश्य नै काठमाडौँ आएर यौन धन्दामा सक्रिय हुनु देखिएको एक अनुसन्धान अधिकृतले बताए। यससँगै चैत्र 11 गते 2082मा प्रहरीले 20 जना विदेशी महिलालाई पक्राउ गरेको थियो। त्यति बेला प्रहरीले सार्वजनिक रूपमै पेसाको बार्गेनिङ गर्दै यौन धन्दा चलाएको बताएको थियो। ठमेलको फायर चोक स्थित सडकबाटै 20 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई झनै 20,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। प्रशासनको आदेशपछि छुटेका उनीहरूलाई अध्यागमन विभाग बुझाइएको थियो। अध्यागमनले एक वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गरेको हो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अचानक भियतनाम कम्युनिस्ट पार्टीका सर्वोच्च नेता हो चिङ मिन्हलाई सम्झिएका छन्। आफ्नै निवास गुन्डुमा 6 दिनसम्म चलेको एमालेको सचिवालयको बैठकमा आइतबार सम्बोधन र समापन गर्नुहुँदै उनले भियतनामका कम्युनिस्ट नेता मिन्हको भनाइ उद्धृत गर्दै एकताबद्ध हुन एमाले नेताहरूलाई आह्वान गरेको जनाइएको छ। मिन्हको भनाइ एकता एकता महाएकताको प्रसङ्ग उठाउँदै ओलीले नेताहरूलाई एकजुट हुन आह्वान गरे। गत फागुन 21मा प्रतिनिधि सभा निर्वाचनमा पार्टीले ठूलो धक्का खाएपछि आन्तरिक र बाह्य रूपमा रक्षात्मक अवस्थामा पुगेको ओलीले मिन्हको भनाइ उद्धृत गर्दै अर्थपूर्ण देखाएका छन्। सन् 1961मा आयोजित भियतनाममा फादरल्यान्ड फन्डको दोस्रो राष्ट्रिय सम्मेलनमा मिन्हले एकता र सफलतालाई जोड दिएका थिए। उनले भनेका थिए, एकता एकता महाएकता, सफलता सफलता महासफलता। त्यस समयमा भियतनाममा विदेशी हस्तक्षेप, युद्ध र आन्तरिक विभाजनको कठिन चरणबाट गुज्रिरहेको थियो। आन्तरिक र बाहिरी आक्रमणबाट देश निकै कठिन अवस्थामा पुगेको बेला मिन्हले देशको किसान, मजदुर, बुद्धिजीवी, विभिन्न धर्म समुदाय र राजनीतिक समूहहरूलाई एउटै राष्ट्रिय उद्देश्यमा एकजुट हुन आग्रह गरेका थिए। मिन्हको स्पष्ट सन्देश थियो, जनता विभाजित भए देश कमजोर हुन्छ। यदि सबै शक्ति एक ठाउँमा केन्द्रित भयो भने ठूलो सङ्घर्ष पनि जित्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र, सामाजिक परिवर्तन र विकासको आधार महान एकता भएकाले यस्तो बताएका थिए। मिन्हको विचारलाई महान एकता भनेको केवल राजनीतिक एकता मात्र होइन, सम्पूर्ण राष्ट्रको साझा मोर्चा भएकाले सबैले आफ्नो स्वार्थभन्दा माथि उठेर देशको लागि सङ्गठित हुनुपर्नेमा जोड दिएका थिए।